This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेको नेता बिन्दा पाण्डेसँग। पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरू फेरि एकता हुने चर्चा छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू एउटै मञ्चमा देखिएपछि अब नेपालका कम्युनिस्ट पार्टीहरू फेरि एकपटक एकता हुन लागेको हो त नेपालका कम्युनिस्ट पार्टीहरूमा भन्ने चर्चा छ। यो एकता के का लागि र किन एकता गरिँदैछ, यसको मुख्य उद्देश्य के हो त? यो मूल प्रश्न छ। नेपालका कम्युनिस्ट पार्टीहरू टुटफुटको श्रृङ्खला निकै लामो छ र नेपालका कम्युनिस्ट पार्टीहरूलाई टुट्नु र फुट्नु सामान्य जस्तै नियति बन्दै आइरहेको छ र यो बीचमा अब के बाध्यता हो या देशको विकास समृद्धिका लागि एकता हुँदैछ, के का लागि हुँदैछ त, यो जान्ने प्रयास गर्छौँ। यो सँगै सरकार बनेको यो 100 दिन पुरा हुनै लाग्दाखेरि सरकारको पछिल्लो काम र उपलब्धिलाई एमाले कसरी हेरेको छ र एमालेका नेताहरूले कसरी विश्लेषण गरिरहेका छन् त सरकारलाई, सरकारको विषय र पार्टीको आन्तरिक विषय लगायतका विषयलाई केन्द्रमा राखेर हामी छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत यहाँलाई कार्यक्रममा। आरम्भ हुन्छ। अब सिधा प्रश्न, अहिले फेरि कम्युनिस्ट पार्टीहरू एकताको चर्चा छ र केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू एउटै मञ्चमा चाहिँ उभिनु भएको छ। के का लागि एकता हुँदैछ यो चर्चा बाहिर छ। कुनै समय फेरि नेपालका कम्युनिस्ट पार्टीहरू एकले अर्कालाई हेर्दै नहेर्ने, हेऱ्यो भने चाहिँ मुख खुला गर्ने अवस्थामा पुग्नु भएको थियो। फेरि हेर्ने मात्रै नै एउटै जहाजमा सवार हुन लाग्नु भएको छ। के को लागि हो यो?
अब यो मञ्चमा चाहिँ एउटै मञ्चमा अस्ति देखिनुभयो उहाँहरू, तर त्यो मञ्चमै पनि कुरा सुन्दा भएखेरि उहाँहरूको आफू जुन बाटोमा हिँड्दै हुनुहुन्थ्यो त्यही बाटोकै लयमा चाहिँ उहाँहरूका कुराहरू चाहिँ नि आउँदै थिए होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले उहाँहरूको बिचकै उहाँहरू नै रहेर गरिने एकताले खासै केही परिणाम दिन्छ भन्ने पनि लाग्दैन।
तर उहाँहरूलाई एउटै बेन्चमा ल्याउने त्यो सूत्र, किनकि मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि माधव नेपाल र केपी शर्मा ओली बिचको त्यो तिक्तता यतिसम्म पुगेको थियो कि एकअर्कालाई हेर्दाखेरि मुख खुल्ला गर्नुपर्छ भनेर केपी शर्मा ओली हुनुहुन्थ्यो भनेपछि अहिले चाहिँ उहाँहरू एउटै बेन्चमा मात्रै होइन, अब एउटै जहाजमा सवार हुने भन्ने अवस्थामा चाहिँ केले पुर्यायो, त्यो सूत्र के हो भनेर सोधे खासमा।
होइन, त्यस्तो कुनै सूत्र होइन। अब असार 14 गते भनेको चाहिँ मदन कुमार भण्डारीको 75औं होइन जन्मदिन पनि हो। त्यसले गर्दाखेरि अब उहाँहरू दुवैको चाहिँ नि होइन सँगै काम गरेको सहयात्री होइन, पार्टीको महासचिवको हिसाबले उहाँहरूको नेताको हिसाबले चाहिँ अब मदन कमरेड रहनुभयो। त्यही भएर अब उहाँको त्यो 75औं जन्म जयन्ती मनाइराख्दाखेरिमा मदन भण्डारी फाउन्डेसनले उहाँहरू सबैलाई निम्ता गरिसकेपछि अब उहाँहरू एउटै मञ्चमा चाहिँ आउनुभयो। अब तर त्यो मञ्चमा आउने बित्तिकै अब त्यो एकता गरिहाल्नुहुन्छ अनि त्यसपछि उहाँहरू नै रहेर गरिएको एकताले केही परिणाम ल्याइहाल्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
भनेको केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई नेता मानेर पार्टी एकता गरेर अगाडि बढ्ने अवस्था छैन र बिन्दा पाण्डे त्यसको लागि तयार हुनुहुन्न, त्यही होइन त?
होइन, नेता त उहाँहरू नेता नै हो, नेता त मान्नै पर्छ, उहाँहरू नेता नै हो।
होइन, नेतृत्व मानेर, अझ नेता त नेता मान्ने।
तर एकता गर्दाखेरिमा चाहिँ उहाँहरू नै रहेर एकता गरेको पार्टीले चाहिँ खासै नयाँ परिणाम दिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि अब एउटा चाहिँ के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट मात्रै भएन, एकताको प्रक्रिया गयो। हामी त्यो सकारात्मक पाटो पनि हेर्न सक्छौँ होइन। जस्तो खास गरेर 19 सालमा तेस्रो राष्ट्रिय महाधिवेशन भइसके पछाडिको जुन खालको कम्युनिस्ट आन्दोलनमा एउटा शिथिलता आएको थियो, अब त्यस पछाडि 25 सालमा गएर पुष्पलाल कमरेडले एउटा पार्टी बनाउनु भयो होइन। 27 सालमा गएर त्यसपछि मनमोहन कमरेड होइन, त्यसपछि मोहन विक्रम सिंह कमरेडहरू गएर अर्को पार्टी बनाउनु भयो। त्यसपछि 28 सालमा झापा विद्रोह भयो र अनि 32 सालमा गइसकेपछि अब एउटा पक्षले चाहिँ नि चौथो राष्ट्रिय होइन चौथो महाधिवेशनको नामबाट चाहिँ अगाडि बढ्यो, अर्को चाहिँ नि कोअर्डिनेसन केन्द्र बनाएर अगाडि बढ्ने खालको स्थिति भयो। अब त्यो कोअर्डिनेसन केन्द्र बनाएर अगाडि बढ्ने कुराको चाहिँ त्यसको फेरि टुटफुटको होइन, एक ठाउँमा आउने एकीकरण गरेर आन्दोलनलाई चाहिँ एकीकृत गर्ने खालको इतिहास पनि त्यो चाहिँ हुँदै जाने क्रममा चाहिँ थुप्रै कम्युनिस्ट होइन त्यो समूहहरू मिलेर नै नेकपा माले बन्यो अनि बौद्धलाई आइसके पछाडि नेकपा एमाले बनेको हो।
एमाले बन्यो।
त्यसले गर्दाखेरि त्यो एकता गरेर अगाडि बढेको होइन, त्यो सकारात्मक कुरा पनि छ हामीले इतिहास हेर्दा।
तर अहिलेको स्थितिमा आएर हेर्दा चाहिँ हामीले 2075 सालमा जुन ढङ्गबाट चाहिँ दुईवटा ठुला कम्युनिस्ट पार्टीको बिचमा एकता गऱ्यौँ र त्यसमा चाहिँ नेकपा बनायौँ, त्यसलाई हामीले कसरी चाहिँ त्यो एकता गऱ्यौँ र किन जोगाउन सकेनौँ?
त्यहाँ म जान्छु, तर त्योभन्दा अगाडि होइन,
सबैभन्दा पहिला त्यसको समीक्षा गरेर हामीले नीति विधि होइन प्रक्रिया पद्धति सबैको चाहिँ मिहिन हिसाबबाट समीक्षा गरेर त्यो किन जोगाउन सकिएन र अब हामीले चाहिँ एकता गर्ने भनेदेखि के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ पहिला छलफल गरेर हामी एकतामा गयौँ भनेदेखि चाहिँ त्यो टिकाउ होला, त्यो एकता पनि होला। र अनि त्यसपछि उहाँहरूले चाहिँ
तर त्यति बेला पनि तपाईँले कुरा ल्याउनु, त्यति बेला पनि पार्टी एकता किन गर्ने या चाहिँ त्यति बेलाको चाहिँ नेकपा एमाले र चाहिँ त्यति बेलाको माओवादी पार्टीबिच नेकपा बनाउँदाखेरि त्यो सिद्धान्त, विचार, कार्यक्रम, एजेन्डा तल्लो पङ्क्तिका कार्यकर्तासम्म गएर पार्टी एकता हुन्छ भनेर गरे हो र दुई नेताको स्वार्थ मिल्यो एकता भयो, दुई नेताको स्वार्थ मिलेन एकता भङ्ग भयो।
हो, त्यही भएर अहिले पनि अब यो विषय त कुनै चाहिँ पार्टीको सङ्गठनमा त कहीँ छलफल भएको त छैन, न नेकपा एमालेको होइन सबभन्दा माथिल्लो तहमा रहेको सचिवालयमा छलफल भएको छ। अब अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा के भएको छ त्यो थाहा छैन। अनिखेर अहिले पनि दुईटा नेताहरू बसेर फेरि अब चाहिँ एकता गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले गरे एकताले एउटा त्यसले परिणाम दिँदैन।
दुईजना मात्रै होइन, तिन चारजना हुन्छ त्यहाँ त। माधव नेपाल पूर्व प्रधानमन्त्री, केपी शर्मा ओली, झलनाथ खनाल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सँगै हुनुहुन्छ।
होइन
यहाँ चर्चा आएको, एउटा चर्चा आएको विषय भनौँ है त, उहाँहरू सबैले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ छाता मान्न तयार र उहाँकै नेतृत्वमा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एकता हुने चर्चा छ।
होइन जे जे भने नि
विद्यादेवी भण्डारीलाई चाहिँ नेतृत्व मानेर अगाडि बढ्दा चाहिँ नेपालका कम्युनिस्ट पार्टी या नेपालका कम्युनिस्ट पार्टीहरू एकता हुँदा ठिक छ यो चाहिँ?
विद्यादेवी भण्डारी अब विद्या कामरेड अब त सदस्यता पाइसक्नुभयो होइन, त्यसले गर्दाखेरि अब विद्या कमरेडले हिजो होइन अब नेकपा एमालेको दुईपल्ट उपाध्यक्ष पनि भइसक्नु भएको हो।
हो।
त्यस पछाडि उहाँले अब त्यो 7 वर्षको अवधि पार्टीबाट अलग रहेर राष्ट्रपति हुनुभयो र अहिले आएर फेरि चाहिँ उहाँ चाहिँ पार्टीमा जोडिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब अहिले तपाईँले नाम लिनुभएको जो हाम्रा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ अथवा उहाँहरूको पुस्ता चाहिँ अलग रहेर अब यो एउटा चाहिँ ट्रान्जिसनल फेजको लागि अब विद्या कामरेडको नेतृत्वमा त्यस पछाडि अर्को पुस्ता दुइटै पार्टीको हिसाबबाट त्योभन्दा पछाडिको पुस्तालाई चाहिँ नि समेटेर अनि त्यस पछाडि एउटा नीतिको बारे छलफल गर्ने, विधिको बारे छलफल गर्ने, एजेन्डाको बारे छलफल गर्ने र त्यो सबै कुराको होइन एउटा चाहिँ सहमतिमा पुगिसके पछाडि अनि उहाँले चाहिँ नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने हिसाबबाट गयो होइन भनेदेखि त्यसले अलिकति सहजता ल्याउला। तर अघि तपाईँले नाम लिनुभएको चाहिँ सबै पूर्व प्रधानमन्त्रीहरू पनि रहने गरी अनि विद्या देवी भण्डारीको चाहिँ संयोजकत्वमा
तपाईँले चाहिँ नाम लिन चाहनु भएन नि, किन डर लागेको छ कि क्या? पहिला कार्यालयमा पर्नुभयो?
डर कि होइन, आखिर तपाईँले लिइसक्नु भएकै छ, त्यही नाम किन दोहोऱ्याइराख्नु परेर भन्ने महसुस हिसाबले हो।
ठिक छ।
अब तपाईँले जुन चाहिँ चारजना भन्नुभयो, मैले चाहिँ त्यो दुईवटा किन अघि भनेको भन्दाखेरि अब नेकपा एमालेको अध्यक्ष अब केपी शर्मा ओली हुनुभयो, अनि त्यस पछाडि माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल भने त अहिले त नेपाली कम्युनिस्ट पार्टीकै नेता हो नि त, त्यसले गर्दाखेरि दुईवटा पार्टी भनेर भने मैले चाहिँ होइन। त्यसले गर्दाखेरि अब त्यो एउटा ट्रान्जिसनल फेजको लागि चाहिँ अब त्यसरी यो नीति अहिले चाहिँ नीति नबनिसकेको, विधि नबनिसकेको होइन, प्रक्रिया पद्धति यो सबैको बारे एजेन्डा के त हाम्रा भन्ने हिसाबले र यो लङ टर्म जाने कसरी हो भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो दृष्टिकोणसहित चाहिँ बनाउने हिसाबले बिचमा संयोजनको हिसाबले उहाँले काम गर्ने र अनि त्यस पछाडि त्यो सबै कुरो टुङ्गो भइसके पछाडि 6 महिना 1 वर्षमा त्यो चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हिसाबले जाने भन्ने खालको कुरा रह्यो भने त्यसले अलिअलि काम गर्ला। होइन अब यो चाहिँ नि लङ टर्म अब विद्या कमरेडको नेतृत्वमा अब त्यो पूर्व प्रधानमन्त्रीहरू पनि सबै रहने, उहाँहरूकै पुस्ताहरू फेरि रहने हिसाबले चाहिँ नि हामी पार्टी एकता गर्छौँ अथवा संयोजन गरेर जान्छौँ भन्ने हो भने त्यसले खासै नयाँ उत्साह ल्याउँछ भन्ने मलाई चाहिँ लाग्दैन।
अहिले बाहिर चर्चामा आएअनुसार चाहिँ अहिले सरकारले सम्पत्ति शुद्धिकरणको विषयमा निर्मम भएर एउटा त्यसलाई छानबिन गर्दैछ। यही बेलामा चाहिँ अब काङ्ग्रेस, कम्युनिस्ट पार्टी या एमाले, नेकपा यी उच्च पदस्थ नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने र कतै न कतै विभिन्न ठुल्ठुला फाइल ती काण्डहरू खोल्दै गर्दा जेल जाने सम्भावना पनि रहेको हुनाले उहाँहरू र अर्को विषय भनेको चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने चर्को नारा पनि त्यो नेकपाभित्र पनि छ। अहिले चाहिँ एमालेभित्र अझ चर्को भइरहेको थियो, अझ विष्णु पौडेल अहिले चाहिँ भित्र हुनुहुन्छ, उहाँ अझ दर्बिलो ढङ्गले उठाउनु भएको छ भन्ने विषय थियो। र त्यो पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने विषय र भोलि भवितव्य हामी चाहिँ जेल पो पसिन्छ कि भन्ने डरले गर्दा उहाँहरू चाहिँ एउटै किताबमा र पार्टी एकताको चर्चा गर्नुहुन्छ भनिन्छ। यो कति सत्य छ?
किन एउटै किताब उभिएपछि चाहिँ नि फाइल खुल्दैन र?
बलियो अलिकति शक्ति बन्छ कि भन्ने आशा होला।
होइन, यो त बलियो र कमजोरको कुरै होइन। यो फाइल खोल्ने र नखोल्ने, यो फाइल खोल्छु भन्ने चाहिँ नि सधैँभरि मान्छेलाई एउटा त्रास दिने खालको जुन स्थिति छ। हिजो म जुन होइन यो सङ्घीय संसदको पहिलो प्रतिनिधि सभामा हुँदाखेरि म आफै लगायत अरू धेरै साथीहरूले पनि अहिलेसम्म जुन जुन चाहिँ नि काण्डका कुराहरू भइरहेछन् ती सबै काण्डहरूको चाहिँ छानबिन गर्नको लागि एउटा चाहिँ अधिकार सम्पन्न होइन, त्यो चाहिँ शक्ति सम्पन्न, त्यसपछि त्यो चाहिँ नि त्यो प्रतिवेदन सरकारलाई मात्रै बुझाउने होइन, सदनमै लगेर छलफल गर्ने हिसाबले पनि चाहिँ नि त्यो के अरे प्रतिवेदन आउने गरी आयोगै बनाएर त्यसको छानबिन गर्दा पनि हुन्छ भनेर त हामीले हिजो पनि क्वेसन उठाएकै हो। त्यसले गर्दाखेरि एकता गर्दाखेरिमा चाहिँ नि फाइल नखुल्ने अनि एकता नगर्दा फाइल खुल्ने पनि होइन। अर्को भनेको फाइल खुल्दाखेरिमा जो जो मान्छे होइन दोषी देखिनुहुन्छ, एकता गरे पनि नगरे पनि, यदि अब तथ्यले चाहिँ नि होइन दोषी प्रमाणित गर्यो भनेदेखि त जसलाई जहाँ बस्ने स्थिति बनाउँछ त्यसले त्यहीँ बस्नै पर्छ। त्यसले गर्दाखेरि अब यो काण्डहरूसँग चाहिँ यो एकताको खासै त्यस्तो मैले सम्बन्ध देख्दिनँ।
अर्को चाहिँ प्रचण्डले बारम्बार भन्ने हुन्छ नि त, स्वर्ग र नर्कसँगै जाने भन्ने चाहिँ सहमति भएको थियो, मलाई चाहिँ नर्क पठाएर उहाँ स्वर्ग जानुभयो भन्ने किसिमको उहाँको चाहिँ विषय।
अब कम्युनिस्ट पार्टीका नेताहरू हिजो चाहिँ नि अब आम हामी सबैलाई चाहिँ नि यो स्वर्ग र नर्क हुँदैन, अब यो धर्म भने चाहिँ कर्म हो भन्ने हिसाबले चाहिँ प्रशिक्षित गर्ने अनि आफूलाई अलिअलि चाहिँ नि सङ्कट परे जस्तो खालमा स्वर्ग र नर्कका अनि त्यसपछि राम र सीताका ककसका चाहिँ कुरा गर्ने खालको कुरा नै यो उहाँहरूले भित्रैदेखि चाहिँ नि त्यो हिजो जुन चाहिँ नि होइन द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ आत्मसात गरेर कम्युनिस्ट आन्दोलनमा लागेको हो कि अब त्यो चाहिँ सङ्कट परेपछि चाहिँ फेरि फर्किने चाहिँ त्यही अन्धविश्वासमै हो भन्ने खालको कुरा चाहिँ यसले स्वर्ग र नर्कका कुराले नि आउँछ हेर्नुहोस् होइन।
अनि यही त प्रश्न गरेको मैले, खासमा चाहिँ स्वर्ग र नर्कसँगै जाने भन्ने सहमति गरेको उहाँहरू कोही चाहिँ स्वर्ग गएको, यो एउटा नर्क गयो भन्ने उहाँको चाहिँ उहाँहरू दुईजनाको त्यो विषय। अहिले फेरि उहाँहरू स्वर्ग गए नर्क गए सँगै भने त होला नि। अब पार्टी एकता गर्ने भनेको त उहाँहरूले भन्दा त हिजो भन्नु त 25 वर्ष या 50 वर्ष नेपालमा कम्युनिस्ट पार्टीहरूले फेरि राज गर्छन् भन्ने उहाँहरूको अभिव्यक्ति थियो। फेरि स्वर्ग र नर्क सँगै जाने, एउटै डुङ्गामा सवार गर्ने, एउटै जेटको पाइलट हुने, यो उहाँहरूको सपना त्यो कहाँबाट आइरहेको छ, केले बनेको छ भन्ने चाहिँ तपाईँहरू के हो?
होइन, त्यो त हिजो एउटै होइन प्लेन दुईवटा पाइलट पनि फेल खाइसक्यो होइन।
हो।
त्यसले गर्दाखेरि रहरले मात्रै चाहिँ नि हुँदो रहेछ। त्यो पाइलट राम्रोसँग चाहिँ प्लेन ल्यान्ड गर्नको लागि चाहिँ एकदम कुशल चाहिँ पाइलट हुनुपर्दो रहेछ। म पाइलट भएँ भनेर यो चाहिँ नि के भन्छ अनररी सर्टिफिकेट हुन्छ नि, यो अनररी सर्टिफिकेट जस्तो खालको कुराले चाहिँ नि म जेसुकै भनेर आफूलाई चाहिँ नि त्यो भने पनि त्यसले काम गर्दो रहेन रहेछ। त्यसले गर्दाखेरि उहाँहरू स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ कि यही धरतीमा बस्नुहुन्छ कि भित्र बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ कि त्यो परिस्थितिले चाहिँ भोलि सिर्जना गर्ने खालको कुरा होला। त्यसले गर्दाखेरि अब यो चाहिँ फाइल खोल्ने खालको कुरालाई यो एकतासँग जोड्नु कुनै आवश्यक छैन। त्यो एकता भए पनि नभए पनि पार्टी होइन फाइल खोलोस् भन्ने नै हामीले हिजोदेखि उठाइराखेको खालको कुरा र त्यसपछि सधैँभरि त्यो चाहिँ नि फाइल देखाएर मान्छेलाई चाहिँ आरोपित गरिराख्ने भन्दा प्रमाणित भयो भनेदेखि अब जे उहाँहरूले भोग्नुपर्छ भोगाउँदाखेरि भोग्नुपर्छ उहाँहरूले, प्रमाणित भएन भनेदेखि त्यो खोलिसके पछाडि चाहिँ यो अप्रमाणित रहेछ भन्ने खालको कुरा हुन्छ र त्यसपछि योबाट पनि मुक्त हुने खालको स्थिति हुन्छ। त्यसले गर्दा त्यो खोलियोस् भन्ने नै हाम्रो चाहिँ सबैको माग पनि हो। अब मैले अब पार्टी एकताको कुरा त मैले भनिहालेँ। त्यसले गर्दा उहाँहरूभन्दा चाहिँ दोस्रो पुस्ता नि होइन कि, मैले त अझ भन्छु हाम्रो पुस्ताभन्दा पनि पछाडिको पुस्ता बसेर चाहिँ अलिकति बढी मिहिन हिसाबबाट अब अहिलेको पुस्ताले चाहिँ त्यो पुस्ताले चाहिँ नि खोजेको के हो र त्यसमा पनि अहिले हाम्रो चाहिँ नवयुवाहरूका एजेन्डा चाहिँ के हुन्, नवयुवाहरूसँग चाहिँ हामीले बसेर उनीहरूको एजेन्डा के हो, कसरी जानुपर्छ, कसरी चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ भने मात्रै पार्टीले पुनर्जीवन पाउँछ भन्ने खालको कुरो मलाई चाहिँ लाग्छ कि
अहिले फेरि केपी शर्मा ओली लाग्छ एकै वर्ष अगाडि होला उहाँले भनेको चाहिँ अझै पनि मैले 15 देखि 25 वर्ष भन्नुभयो उहाँले पार्टीको नेतृत्व या चाहिँ मैले गर्छु भन्ने उहाँको कहाँ न कहाँ ढङ्गको चाहिँ एउटा अभिव्यक्ति आउँथ्यो नि। अब अहिले तपाईँहरूको पुस्तालाई त उहाँले विश्वास गर्नु भएको छैन, अर्को पुस्ता त अझैको कुरा हो। यदि तपाईँहरू चाहिँ पार्टी नेतृत्वको विकल्प खोज्ने तपाईँहरूले त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो भने कि त हिजो जस्तो तपाईँ निलम्बनमा पर्नुहुन्छ कि कार्यालयमा पर्नुहुन्छ?
होइन। त्यसले त के फरक पारेर पर्सनल्ली मलाई कारवाही गरेर व्यक्तिगत हिसाबले के फरक पार्यो भन्ने खालको कुरो होइन। हामीलाई अनावश्यक कुरामा कारवाही गरेर त्यसले पार्टीलाई के फरक पार्यो भन्ने चाहिँ उहाँहरूले होइन विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि कारवाहीकै कुरा गर्दा नि हामीले जे कुरो उठाएका थियौँ त्यो कुरामा हामीलाई जुन ढङ्गबाट चाहिँ कारवाही गरियो त्यो कारवाहीले पार्टीलाई कति चाहिँ नि होइन नोक्सान गर्यो भन्ने खालको कुरा, नोक्सान गर्यो कि नाफा गर्यो त त्यसले भन्ने कुरा चाहिँ अब पार्टीको लिडरसिपले एकपल्ट अहिले जुन समीक्षा गर्दै हुनुहुन्छ त्यो समीक्षामा पनि यो निर्वाचनको मात्रै समीक्षा होइन नि त
तपाईँले यसो भन्न खोज्दै हुनुहुन्छ, यदि हामीलाई कारवाही गर्नुको साटो हामीले दिएको जे किसिमको सुझाव थियो पार्टीका लागि त्यो चाहिँ कार्यान्वयन गरिदिएको भए पार्टी अहिले यो दलदलमा रसातलमा पुग्दैन थियो। हामीलाई कारवाही गर्नुको साटो पार्टी सुधारमा लागेको भएदेखि
हो। किन भन्दा त्यतिखेर हामीले उठाएको कुरा भनेको चाहिँ पार्टीभित्रको विधिको कुरा र विधानको कुरा उठाएकै हो नि त। किन केन्द्रीय कमिटीले एउटा निर्णय गरेको थियो अनि त्यस पछाडि चाहिँ त्यो केन्द्रीय कमिटीको निर्णयलाई चाहिँ नि अनदेखा गरेर व्यवस्था गरेर सचिवालयको नाममा उहाँहरूले चाहिँ जुन काम गर्नुभयो त्यसले चाहिँ नि आम रूपमा चाहिँ नि पार्टी सदस्य र समर्थकहरूको शिर निहुरेको, स्वाभिमानी शिर निहुरेको छ भनेरै लेखेको थिएँ मैले त्यतिखेर होइन। र त्यो कुरा चाहिँ नि कम्तीमा पनि केन्द्रीय कमिटीले गरेको निर्णय परिवर्तनै गर्नुपर्छ भने पनि त्यो त केन्द्रीय कमिटीमा गएर गर्नुपर्ने हाम्रो विधानको कुरा हो, त्यो कुरो गरिनु पर्थ्यो भन्ने हिसाबले गरे। त्यो गरेको भएदेखि पार्टीको स्थिति आज यो तहमा हुँदैन।
तपाईँहरूलाई चाहिँ लाग्ने आरोप के हो भन्दाखेरि
त्यो गर्ने भनेको त्यो मात्रै निर्णयको कुरा होइन नि त। त्यो चाहिँ हामी विधान अनुसार विधि अनुसार पार्टी कसरी चलिरहेछ कि छैन भन्ने खालको कुरा हो। पार्टीलाई यदि हामीले तोकिएको विधि विधान पद्धति प्रक्रिया अनुसार चलाएका थियौँ भनेदेखि पार्टीको आज यो स्थिति चाहिँ हुँदैन थियो भन्ने नै लाग्छ।
तर तपाईँहरूलाई लाग्ने गरेको आरोप के हो भन्दा पार्टीभित्र आन्तरिक छलफलमा बैठकमा छलफल गरेर तपाईँहरूले सुझाव दिने भन्दा बाहिर मिडियामा या चाहिँ सोसियल मिडियामा तपाईँहरूले पार्टीका बारेमा उचित काट्ने आलोचना गर्ने गर्नाले गर्दा आज पार्टीलाई यो अवस्थामा पुर्याउनका लागि तपाईँहरूको पनि त्यो किसिमको चाहिँ भूमिका छ भन्छन् कि?
होइन होइन, तपाईँले भने जस्तो त्यस्तो उचित काटेको नि होइन। हामीले अब त्यो चाहिँ नि सारा चाहिँ नि टेलिभिजनमा होइन सबै चाहिँ फेसबुकमादेखि सोसियल मिडियामा लाइभ गरेर जुन क्रियाकलाप चाहिँ नि पार्टीको केन्द्रीय कमिटीको निर्णयभन्दा विपरीत उहाँहरूले गर्नुभयो, अब त्यो कुरा चाहिँ लुकेको थियो र हामीले भनेर स्ट्याटस लेखेर दुनियाँले थाहा पाएको हो र त्यसले गर्दाखेरि जुन तहमा चाहिँ उहाँहरूले चाहिँ त्यसको प्रचार गर्नुभयो
भनेको तपाईँहरू चाहिँ नेतृत्वको सामु या केपी शर्मा ओली या त्यति बेलाको नेतृत्वको सामु गएर पार्टी सुधार गर्नका लागि यसरी जाउँ भनेर तपाईँहरूको चाहिँ सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्ने त्यो आँट, त्यो हैसियत, त्यो हिम्मत, त्यो साहस गर्न सक्नुहुन्न थियो होइन?
होइन, हामीले जुन मिडियाबाट चाहिँ त्यो कुरो थाहा पायौँ नि, हामीले त्यही मिडियाबाट प्रतिक्रिया दिया हो नि त।
त्यो मिडियाबाट चाहिँ दिनुभयो, तर तपाईँले स्वयं नेतृत्व सामु गएर सिधा नजरले हेरेर सुझाव दिन सक्ने त्यो हैसियत थिएन भनेको मैले।
होइन, नेतृत्व सामु त त्यसलाई होइन होइन, त्यसलाई दुइटै हिसाबबाट बुझ्दा हुन्छ। नेतृत्वले पनि हामीलाई बोलाएर सिधा चाहिँ टेबल टक गरेर तिमीहरूले किन लेख्यौ भनेर भन्ने चाहिँ हैसियत राखेन भन्दा पनि हुन्छ त्यसलाई। तपाईँले सोधेको जस्तो हामीले चाहिँ नि सिधा गएर चाहिँ राख्ने हैसियत राखेनौँ भन्दा पनि हुन्छ होइन। तर एउटा कुरा हो चाहिँ के भन्दाखेरि हामीले त्यो जुन माध्यमबाट थाहा पायौँ हामीले त्यसको असहमति पनि त्यही माध्यमबाट राखेका हौँ।
ओके,
त्यसले गर्दा पार्टीले चाहिँ एकदमै त्यो चाहिँ गोप्य हिसाबबाट सबै गरेको कुरो हाम्रा स्ट्याटसले मात्रै चाहिँ नि त्यो दानको कुरो चाहिँ नि दुनियाँले थाहा पाएको भन्ने खालको कुरा हो भने त्यसमा फेरि कुरा गरौँला, होइन भने हामीले जुन माध्यमबाट त्यो कुरो थाहा पायौँ त्यही माध्यमबाट प्रतिक्रिया दिएको न हो।
पार्टीलाई यत्रो ठुलो सहयोग आउँदै थियो, यत्रो सहयोग गर्ने दाता थिए, त्यो विषय चाहिँ बाहिर चर्चा थियो होइन?
अब छोडिदिउँ यो सकिया कुरो, हामी त्यहाँबाट फिर्ता भइसक्यौँ,
ओके डन। अब एउटा अलिकति पछाडि जाउँ।
अब हाम्रो चाहिँ पार्टीले अहिले चाहिँ अब बल्खुमै चाहिँ फेरि अब 78 सालमा केपी शर्मा ओली हाम्रो अध्यक्षले नै शिलान्यास गरेकै ठाउँमा चाहिँ भवन बनाउने भन्ने ठाउँमा सचिवालयले निर्णय गरिसक्यो। अब केन्द्रीय कमिटीबाट अनुमोदन हुन चाहिँ अझै पनि बाँकी छ। र त्यसमा चाहिँ एउटै मात्रै कुरा के हो भन्दाखेरि दान लिएको कुरो चाहिँ जसरी हामीले फिर्ता गऱ्यौँ त्यही कुरासँग जोडिएको हाम्रो कारवाही पनि फिर्ता हुनुपर्छ भन्ने मात्रै हामीले माग गरेका छौँ। अब अरू कुरा त अब यो माफ माग्ने आदि इत्यादि भन्ने त आम नागरिकसँग आम सदस्यसँग हो। यदि पार्टीले माफ माग्नुपर्छ भने त्यो चाहिँ नि हामीसँग होइन, किन भन्दा यो त आम सदस्य छ
माफी तपाईँहरूले मागे तपाईँहरूलाई कारवाही नहुने कुरा नि आथि या चाहिँ तपाईँहरूको निलम्बनको विषयको लागि।
होइन। हामीले माफी माग्नुपर्ने कुरा थिएन त्यतिखेर
ओके, अर्को विषय चाहिँ मैले अब यो कम्युनिस्टको एकता कुरा गर्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरू अहिले थेसारिएका मात्रै हुन् कि यो समाप्तको बाटोतर्फ जाँदैछन् भन्ने गम्भीर प्रश्न चाहिँ यति बेला उठेको छ। यो सवालमा तपाईँले भन्नुभयो लु ठिक छ, मूल नेतृत्व या चाहिँ हिजोका चाहिँ ती राजनीति गरेर चाहिँ एउटा नेतृत्वमा पुगिसकेका नेताहरू मात्रै बसेर अब चाहिँ त्यो पार्टी पुनरुत्थान हुँदैन भन्ने तपाईँको जिज्ञासासँगै के दोस्रो तेस्रो पुस्ताको कुरा गर्नुभयो, दोस्रो तेस्रोको पुस्ताको नेतृत्व नेताहरू या चाहिँ नेतृत्वमा आएर फेरि कम्युनिस्ट पार्टीहरू मौलाउँछन्, फेरि कम्युनिस्ट पार्टीहरू जाग्छन्, फेरि पनि बिउजन्छन्?
हो। होइन, त्यो उमेरको हिसाबले मात्रै दोस्रो तेस्रो पुस्तामा गएर हुँदैन होइन। दोस्रो तेस्रो पुस्तामा पनि त्यो सुझबुझपूर्ण हिसाबले काम गर्ने जो हाम्रा चाहिँ होइन नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ। अब हामीले कुन नीति लिनुपर्छ, अब हामीले कुन विधि लिनुपर्छ, अब हामीले कस्ता एजेन्डाहरू उठाउनुपर्छ र त्यो एजेन्डा कुनै पनि निर्णय गर्दाखेरिमा कसरी चाहिँ नि जनताको बहुदलीय जनमतले जसरी चाहिँ एउटा लोकतान्त्रिक विधि अपनाउनुपर्छ भनेर चाहिँ जुन भनेको छ, त्यो विधिलाई हामीले चाहिँ नि समेटेर त्यो विधिमा टेकेर हामी चाहिँ जान सक्छौँ भन्ने हिसाबले चाहिँ जसको सुझबुझ पूर्ण हिसाबको बुझाइ छ र त्यो हिसाबले काम गर्न सक्षम साथीहरू हुनुहुन्छ। नयाँ पुस्ताका पनि त्यस्ता साथीहरूलाई हामीले नेतृत्वमा स्थापित गर्न सक्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलन फेरि पनि उठ्छ। अहिले तपाईँले अघि भनेको जस्तै यो अहिले थेचारिएको हो, तर यो थेचारिएको कुरालाई चाहिँ नि अब हामीले फेरि पनि अब त्यही अहिलेकै पुस्ताले नै अब थेचारिएको ठाउँबाट हामी नै उठ्छौँ, हामी नै चाहिँ यसलाई उठाउँछौँ भन्ने खालको कुरा चाहिँ अब सम्भव हुँदैन भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि मूल कुरो अहिलेको नवयुवाहरूले विश्वास गर्ने हिसाबबाट चाहिँ व्यक्ति मात्रै पुस्ता मात्र परिवर्तन गरेर भएन, पुस्ता परिवर्तन पनि गर्नु पर्यो र त्यसमा चाहिँ नि हाम्रा नीति विधि आदि इत्यादिमा पनि उहाँहरू चाहिँ यसरी अब हामी जानुपर्छ भन्ने चाहिँ त्यो एजेन्डासहित उहाँहरूले चाहिँ आम नागरिकले बुझ्ने भाषामा र त्यसमा पनि नयाँ पुस्तादेखि पुरानो पुस्तासम्मले अब चाहिँ यो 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 पुस्ताले र यो नेतृत्वले चाहिँ गर्छ है भन्ने त्यो विश्वास दिलाउन सक्ने लिडरसिपलाई चाहिँ हामीले पार्टीको अग्रपङ्क्ति पङ्क्तिमा लगाएर अनि त्यस पछाडि अरू आजसम्म जुन चाहिँ नि थुप्रै अनुभवहरू, थुप्रै हन्डर ठक्करहरू खाएर जो चाहिँ नेतृत्व होइन स्थापित भएर अहिलेसम्म यहाँसम्म ल्याउनु भयो, उहाँहरूले चाहिँ मेन्टरिङको काम गर्नुपर्छ र त्यो नयाँ पुस्तालाई मात्रै छोडिदिएर नि हुँदैन। र मैले त भन्ने गरेको के छु भन्दा मेरो पुस्तासम्मका साथीहरू चाहिँ आवश्यकता पऱ्यो भने म मेन्टरिङको भूमिकामा जान्छु र नयाँ पुस्ताको जनताले हेर्न चाहेको अनुहार र सुन्न चाहेको आवाज दिने साथीहरूलाई चाहिँ मूल नेतृत्वमा अगाडि लाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने
भनेको मूल नेतृत्व भनेको पार्टीको अग्रपङ्क्तिमा रहेर पार्टी हाँक्न सक्ने समय, उमेर, त्यो चाहिँ सृजनशीलता, बुझाइ चाहिँ बिन्दा पाण्डेसँग छ कि छैन आज?
बुझाइ अब केही क्षेत्रमा छ होइन। अहिले चाहिँ कस्तो भयो भने हाम्रो एउटै व्यक्तिमा समग्रता छ भन्ने खालको जुन भयो नि, मैले कलेक्टिभली काम गर्ने, कलेक्टिभली चाहिँ नि कलेक्टिभ लिडरसिपको हिसाबबाट यो काम चाहिँ जिम्मा लिनुपर्छ भन्ने हो भने कलेक्टिभ हिसाबबाट नेतृत्व गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि उहाँहरूलाई तयार गर्ने हिसाबले मैले काम गर्न सक्छु।
तपाईँलाई नै सोधेँ मैले सिधा, किनकि तपाईँ एउटा चाहिँ इमान्दार नेत्री हो, बौद्धिक हो। पार्टीभित्रबाट तपाईँ ओझेलमा पारिएको भनौँ है, ओझेलमा पारिएको भनौँ या चाहिँ एक हिसाबले कारबाहीमा निलम्बन त पर्नु भने तपाईँले जे विषय उठाउनु भएको थियो, अब किनारामा हुनुहुन्छ या तपाईँले कसरी जानुभएको छ तपाईँहरूको विषय हो।
पारिएको नि होइन।
तर मैले भनेको तपाईँ पब्लिकबाट तपाईँ रुचाइएको पात्र, ताकि तपाईँहरू या चाहिँ इमान्दार, योग्य, क्षमता भएको, बौद्धिक लेभलको सक्षम व्यक्ति अगाडि आउनुपर्छ भन्ने माग त त्यो अहिले पनि त्यो नेकपा एमाले भित्र रहेका सबै मान्छे नराम्रा हुन्छन् भन्ने होइन, त्योभित्र नै राम्रा मान्छे छन् होइन, त्यो नेपाली कम्युनिस्ट पार्टीभित्र पनि त्यो राम्रा मान्छे छन्। तपाईँहरू चाहिँ हामी गर्न सक्छौँ, अब हामीले हाँक्ने यो पार्टी हाम्रो हातमा आउनुपर्छ भनेर सिधा ढङ्गले तपाईँहरू बहस गरेर अगाडि आउन सक्ने हैसियतमा चाहिँ हुनुहुन्न?
होइन, मेरो विश्वास चाहिँ के हो भने पार्टी सञ्चालन गर्ने भनेको चाहिँ सामूहिकतामा हो।
हो।
हामीले अहिले चाहिँ नि हाम्रो हराएको कुरा चाहिँ हाम्रो विधि हरायो भनेको मैले चाहिँ त्यही नै हो। किन भन्दा तपाईँलाई एउटा कुरो अलिकति पछाडि लैजाउँ। 32 सालमा जब कोके बन्यो, अब त्यो त्यतिखेर चाहिँ नि हाम्रो पार्टीमा एउटा बहस थियो, यो चाहिँ नि पार्टीको शीर्ष नेताको प्राधिकार हुन्छ कि सामूहिक निर्णयमा पार्टी चल्ने हो भन्ने खालको त्यो चाहिँ लामो बहस भयो। त्यो बहसको चाहिँ नि सुरुवात भनेको मणिलाल राईले गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो बहस नै चलाएको कारणले मणिलाल राईलाई त्यतिखेर कारवाही गरियो। तर 37 सालमा गएर चाहिँ हाम्रो चाहिँ सामूहिकतामा पार्टी चल्ने हो, पार्टीमा कुनै शीर्ष नेताको चाहिँ नि प्राधिकार हुँदैन भन्ने खालको कुरा चाहिँ निर्णय गरेर त्यो बेलादेखि यो चाहिँ खास गरेर 70 सालसम्म नै आउँदाखेरि पार्टी एक ढङ्गले चाहिँ सामूहिक निर्णयमा चल्दै आएको थियो। तर 70 त्यो अहिलेको लास्टको एक दशक चाहिँ हामी बिस्तार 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 जाँदा चाहिँ फेरि त्यो एउटा प्राधिकारको स्थितिमा चाहिँ हामी फर्क्यौँ। जुन कुरो हामीले औपचारिक हिसाबले छलफल पनि गरेनौँ, औपचारिक हिसाबले निर्णय पनि गरेनौँ, तर यो अन्तिम स्थितिमा के भन्दा हामीले चाहिँ माथि निर्णय गरेर जे कुरो चाहिँ तल होइन प्रसारित गर्छौँ, तलका चाहिँ नि कमिटीहरूले, कार्यकर्ताहरूले, नेताहरूले, सदस्यहरूले त्यही कुरो बोकेर हिँड्नुपर्छ भन्ने खालको स्थितिमा हामी जब पुग्यौँ, हामी राम्रो ओह्रालो यात्रा त्यहीँबाट सुरु भयो।
ओह्रालो यात्रा नै यसरी सुरु भयो कि अहिले तपाईँहरू नेपालको कम्युनिस्ट पार्टीको इतिहास हेर्दै गर्दा 64 सालमा 57% रहेका कम्युनिस्ट पार्टीहरू अहिले चाहिँ 82मा आइपुग्दाखेरि 21% हाराहारी भनेको ओह्रालो यात्रा पनि अब यो त समाप्तिको बाटोतर्फ छ भनेर व्याख्या गर्छन्। तपाईँले भनेको यो समस्या भनेको चाहिँ नेतृत्वको थियो कि नेपालको कम्युनिस्ट या तपाईँहरूको जुन एउटा चाहिँ फिलोसफी छ यो नै अब बिस्तारै बिस्तारै हराउँदै गएको हो
होइन, हराउँदै जाने कि नजाने भन्ने मूल्यहीन होइन।
या त्यो मूल्यहीन हुँदै गएको,
हामीले समयको पदचाप अनुसार हामीले हाम्रा एजेन्डा नि बदल्नुपर्छ, हाम्रा चाहिँ नि विधि पनि बदल्नुपर्छ होइन, हाम्रो चाहिँ नेतृत्व पनि बदल्नुपर्छ।
आउटडेटेड?
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने नि, हामीले जस्तो जनसङ्गठनहरू नै चलाउने खालको कुरा गरिराख्दा नि जनसङ्गठनहरू चाहिँ हाम्रा नीति चाहिँ पार्टीले दिने, तर त्यसको चाहिँ नि त्यसका विधि, त्यसको सङ्गठन, त्यसका गतिविधि त्यो सबै चाहिँ नि सम्बन्धित समुदायमा गएर उनीहरूले काम गर्ने, त्यो काम गर्ने कुराले नै अनि त्यहाँ नेतृत्व विकास हुन्थ्यो, त्यो नेतृत्व चाहिँ अनि पार्टीमा ट्रान्सफर हुन्थ्यो र अनि त्यस पछाडि आजसम्म चाहिँ त्यसरी थेगेको हो। तपाईँलाई अलिकति अलिकति पछाडि जाने हो भनेदेखि 35-36 सालको आन्दोलनपछि 46 सालसम्मको चाहिँ आन्दोलन थेगेको कसले हो त? विद्यार्थी आन्दोलनले होइन र? त्यस पछाडि शिक्षक आन्दोलनले होइन र? शिक्षकहरूले गाउँ गाउँमा गएर किसान, महिला, मजदुर, विद्यार्थी सबैलाई चाहिँ चेतना जगाउने खालको कामहरू गरे, फोर फ्रन्टमा रहेर विद्यार्थी आन्दोलनले काम गर्यो। त्यसपछि 46 सालभन्दा पछाडि पनि चाहिँ नि हाम्रो सङ्गठनहरू खास गरेर 60 सालसम्म पनि हेर्दाखेरिमा नीतिगत हिसाबले पार्टीले नीति दिन्थ्यो, तर अरू सबै हिसाबले चाहिँ नि तीको नेताहरू आफैले छान्थे, त्यो नेताहरू आफै चाहिँ आफ्नो समुदायमा जान्थे। तपाईँ चाहिँ 60 सालभन्दा पहिलाको चाहिँ अखिलका अध्यक्षहरू तपाईँले एकपल्ट हेर्नुहोस् त, आज सबै नेतृत्वमै छन् नि त। किन भन्दा उनीहरू स्वतन्त्र हिसाबबाट साङ्गठनिक हिसाबले चाहिँ नि स्वायत्तता थियो। तपाईँ महिला नेताहरू हेर्नुहुन्छ भने त्यतिखेरको जो चाहिँ नि काम गरेका महिलाहरू छन् उनीहरू एक ढङ्गको नेतृत्वमा छन्। तर हामीले त्योभन्दा पछाडि चाहिँ हाम्रा जनसङ्गठनहरूलाई पनि नियन्त्रित हिसाबबाट चलाउन थाल्यौँ, जसले गर्दाखेरि तल आफ्नो सम्बन्धित समुदायमा गएर काम गरेको आधारमा चाहिँ उनीहरूको क्षमता र योग्यता होइन मूल्याङ्कन गर्ने स्थिति भएन। को मान्छे नेताको वरिपरि धेरै देखिन्छ, को चाहिँ त्यहाँ गएर चाहिँ होइन अब होइन धेरै धेरै चाहिँ नमस्कार गर्छ होइन, त्यसपछि अभिवादन गर्छ, अनि त्यसपछि फुलगुच्छा जान्छ, खादा मालाको कुरा हुन्छ।
चाकडी गर्छ, सिधै भाषा प्रयोग गर्दा भइगयो नि।
अनि त्यो हिसाबबाट चाहिँ हामीले नेतृत्व होइन चयन गर्न थालेपछि हामी ओह्रालो लागेको हो। त्यसले गर्दाखेरि त्यो कुरा हामीले विगतको समीक्षा गर्दाखेरि
ओह्रालो लागेको त्यो भए अब जस्तो भनौँ न, अहिले पनि एमालेमा केपी प्लिज
होइन, अर्को कुरा नि भन्छु म, त्यतिखेरको चाहिँ नि अनि अहिले जस्तो नेतृत्व जुन हामी हस्तान्तरण पुस्तान्तरणको कुरा छ नि, त्यतिखेरको कुरा हेरौँ न, त्यतिखेरको एकदम फोरफ्रन्टमा रहेको अखिलमा कुनै पनि चाहिँ नेता दुईपल्टभन्दा तिनपल्ट हुन्थ्यो र हुँदैन थियो नि।
हो।
अनि त्यतिखेरको चाहिँ नि हाम्रा चाहिँ महिला सङ्गठनको जनसङ्गठनहरूको कुरा गर्दा कोही पनि दुईपल्टभन्दा तिनपल्ट हुन्थ्यो र हुँदैन थियो नि। त्यही कुरो हामीले बहुदल आइसके पछाडि पार्टीमा पनि लागू गरेको भए, निर्वाचनमा पनि लागू गरेको भए, आज हामी यो चाहिँ एकदम हस्तान्तरण पुस्तान्तरण भनेर चाहिँ यो नारा लगाउनु पर्दैन थियो। किन भन्दा हिजो आन्दोलन हाँक्नेहरूले त्यही हिसाबबाट चाहिँ पुस्तान्तरण र हस्तान्तरण चाहिँ दुईपल्टभन्दा तिनपल्ट होइन है भन्ने हिसाबले जसरी चाहिँ हाम्रो चाहिँ फोरफ्रन्टमा रहने आन्दोलनले गरेको थियो, त्यही कुरो हिजो सोबियुको चाहिँ कोही पनि दुईपल्टभन्दा तिनपल्ट सभापति भएर भएन नि। यो कुरालाई मात्रै पनि हामीले पार्टीमा चाहिँ प्रतिबिम्बित गर्न सकेका थियौँ भने आज पार्टीको नेतृत्व धेरै अघि आउँदैन थियो।
यो आजको अवस्था आउँदैन थियो। यो विगत जस्तो अहिलेको तत्कालको कुरा हेर्ने हो भने अहिले एमालेमा केपी शर्मा ओली हुनुहुन्छ, नेकपाको नेतृत्व चाहिँ प्रचण्डले गर्नुभएको छ होइन। अब यहाँ चाहिँ मूल नेतृत्वमा चाहिँ माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड नै हुनुहुन्छ। यो लामो समयको श्रृङ्खला हो।
अनि उहाँहरू गर्व के गर्नुहुन्छ, 50 वर्षदेखि म यो केन्द्रीय कमिटीमा छु भन्नुहुन्छ क्या।
अनि हुन्छ 50 वर्षमा त 3 पुस्ता 4 पुस्ता चाहिँ नि नेतृत्वमा त्यहाँ चाहिँ नि हुन सक्छ।
त्यो त मेरो प्रश्न यही हो कि अब तपाईँहरू जस्तो दोस्रो पुस्ता तेस्रो पुस्ताले छलफल गरेर बहस चलाएर अब पार्टीको चाहिँ लिड हामीले गर्नुपर्छ भनेर चाहिँ पार्टी एकता हुन लागेको पनि होइन, चर्चा आएको होइन। यो त उहाँ शीर्ष नेताहरूकै स्वार्थ होला, केही त्रास होला, केही आत्मरक्षाको लागि होला, उहाँहरू पार्टी एकताका लागि जुट्नु भएको छ। त्यो हिसाबले तपाईँहरू तयार हुनुभएको त होइन।
50 वर्ष केन्द्रीय कमिटीमा रहनुभएको नेताहरूलाई 60 वर्ष केन्द्रीय कमिटीमा रहे भन्ने चाहिँ बनाउनको लागि एकता गर्नुको कुनै अर्थ हुँदैन।
अनि फेरि मैले सोधेको चाहिँ कहाँ हो भने तपाईँहरू त फेरि त्यसमा चाहिँ युवा त त्यहाँ 80को त्यो कार्यक्रममा पनि युवाहरूको पङ्क्ति धेरै देखिँदैन थियो, त्यही वृद्ध हिजोकै सत्तामा रहेका नेताहरू नै देखिन्थ्यो। अनि अलि बढी तातो त उहाँहरू पो लागेको छ त, तपाईँहरूलाई चाहिँ तातो किन नलागेको?
होइन, उहाँहरूलाई त्यही त्यो 50 वर्षको अब 60 वर्ष म केन्द्रीय कमिटीमा रहेँ भन्ने चाहिँ जुन तातो छ नि, त्यो तातोले तलको दोस्रो तेस्रो पुस्तालाई त्यो तातै लागेन क्या।
अब एमाले भित्र चाहिँ जस्तो
त्यसले गर्दा कम्तीमा पनि आज त्यत्रो चाहिँ नि भदौमा जेन्जी मुभमेन्ट भयो होइन, त्यो आन्दोलन भएको बेलामा त्यो आन्दोलनले दिएको सन्देश के हो र आजको चाहिँ हाम्रा विद्यार्थी नेताहरूले कसरी लिएका छन्, हाम्रा चाहिँ नि होइन युवा नेताले कसरी लिएका छन् भन्ने खालको कुरो हो। ल तिमीहरू त्यो दिन मञ्चमा गएर भन, हामी तल बसेर चाहिँ सुन्छौँ भन्न उहाँहरू जुन दिन तयार हुनुहुन्छ नि त्यो दिन चाहिँ नि हाम्रो आन्दोलनले नयाँ रूप लिएर अगाडि बढ्छ। जुन दिनसम्म उहाँहरू तयार हुनुहुन्न नि र त्यस पछाडि त्यो दिनसम्म चाहिँ अब यो जेसुकै गरे नि उहाँहरूका भाषण सुनेर मान्छेमा अब मोटिभेसन हुँदैन क्या।
तपाईँहरू पनि त्यसमा मोटिभेसन हुने परिस्थिति छैन नि।
उहाँहरूको भाषणले हामीलाई नि मोटिभेट गर्दैन, अनि हामीभन्दा पछाडिकोलाई त के मोटिभेट गर्छ? मलाई त गर्दैन।
अब समग्रमा चाहिँ मैले कम्युनिस्टको अबको अवस्था हेर्दै गर्दा कतिपय मानिसहरूले यसै विश्लेषण गर्छन् कि नेपालमा कम्युनिस्ट पार्टीहरू जुन तरिकाको चाहिँ आफ्नै कारणले गर्दा हिजो सत्तामा केही श्रृङ्खला हेर्ने भने अहिलेसम्म चाहिँ अहिले नै हुनुहुन्छ नि 4 जना त पूर्व प्रधानमन्त्रीहरू कम्युनिस्टबाटै हुनुहुन्छ होइन, 5 जना कम 4 जना
4 जना कि 5 जनै हुनुहुन्छ ए अहिले त्यो पार्टी छोड्नु भएको बाबुरामजी सहित त 5 जना हुनुहुन्छ।
5 जना हुनुहुन्छ होइन। अब अहिले चाहिँ हेरौँ, अहिले चाहिँ कम्युनिस्ट पृष्ठभूमिको 5 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। अहिले सत्तामा चाहिँ लगातार चाहिँ हेर्ने भने कम्युनिस्ट पार्टीहरू नै हाबी देखिन्थ्यो र पनि नागरिकमा चाहिँ त्यो आशा होइन कि कम्युनिस्ट पार्टीको इतिहास नै समाप्त हुने हो कि ओह्रालो यात्रा यसरी छ कि 21% कुरा अघि हामीले गरिहाल्यौँ। यो अवस्थामा आउँदै गर्दा अब यो अवस्थाबाट, यो दलदलबाट, यो रसातलबाट उकास्ने कसले, त्यो आँट कसले गर्छ? तपाईँले भनिहाल्नुभयो त्यो नेतृत्वले त अझ निराशा बढ्छ र अझ रसातलतिर भाँसिने होला, त्यो कसले आँट गर्छ त? अब को छ त्यस्तो?
त्यो चाहिँ यस्तो हो। अब यो जबरजस्ती नेतृत्व परिवर्तन गरेर पनि त्यसले समाधान दिँदो रहेछ भन्ने खालको कुरा चाहिँ अब हामीले नेपाली कङ्ग्रेसबाट सिक्नुपर्छ भन्ने लाग्छ। उहाँहरूले चाहिँ विशेष महाधिवेशन त गर्नुभयो, तर त्यो समस्याको समाधान चाहिँ भएन।
तर केही रूपमा चाहिँ निर्वाचनलाई हेर्नुहोस् न, निर्वाचनलाई हेर्ने तपाईँहरूको अवस्था त 25मा खुम्चियो होइन, प्रत्यक्षमा तपाईँहरूले कति सिट जित्नुभयो।
होइन ठिक छ,
नेपाली कङ्ग्रेसको अवस्था त केही न केही विशेष महाधिवेशनबाट गएपछि केही न केही रूपमा त भएको त हो नि त।
होइन केही न केही त भयो, केही न केही त भयो कि, तर उहाँहरूको पार्टीभित्रको चाहिँ जुन समस्या हो नि अहिले पनि त्यो समाधान भएको छैन होइन।
उहाँहरू के भन्नुहुन्छ भने जो नेताहरू आज नेपाली कङ्ग्रेसभित्र रहन्न या नयाँ पार्टी खोज्छु भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो नेपाली कङ्ग्रेसलाई अब काम लाग्ने होइन, उहाँहरू आराम गर्ने मात्रै पात्र हुन्छ भन्ने उहाँहरूको धारणा छ होइन र?
त्यो त टिकाउ हुँदैन, हुँदैन। त्यो त त्यही हो, त्यो त त्यही हो, त्यो चाहिँ त्यही हो होइन। तरै पनि समस्या त हुँदो रहेछ। त्यो भएर हामीले चाहिँ अहिले हम्बल रिक्वेस्ट हामीले हाम्रो चाहिँ यो पहिलो पुस्ताका नेतृत्वलाई गरिराखेको के हो भने त्यो जबरजस्ती चाहिँ परिवर्तन गर्ने तहमा नपुर्याउनुहोस्, कम्तीमा तपाईँहरूले ग्रेसफुल एक्जिटको बाटो रोज्नुहोस्। त्यसले गर्दा तपाईँहरूले धेरै चाहिँ नि योगदान गर्नुभएको छ यो मुलुकमा। अहिले चाहिँ अहिलेको चाहिँ नि ठुलो पार्टीले, सरकार बनाएको पार्टीले जतिसुकै यो 35 वर्ष र कति वर्ष भने पनि ती मान्छेहरूले त त्यो 35 वर्षभन्दा पहिला थुप्रै वर्षहरू त धेरै कष्टपूर्ण चाहिँ जीवन बिताएका छन्। उनीहरूले त्यो जीवन नबिताएको भए, त्यसरी योगदान नगरेको भए आज उहाँहरू चाहिँ त्यसरी त्यो ठाउँमा पुग्ने खालको स्थिति त बन्दैन थियो नि। त्यसले गर्दाखेरिमा आज त्यहाँ चाहिँ नि हामी एकदम हाम्रो क्षमताको हिसाबले भनेर चाहिँ जति पनि चाहिँ होइन, जस्तो समावेशी त्यो समानुपातिक प्रक्रियाबाट त्यहाँ पुग्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ क्षमताको कुरो जतिसुकै गरे पनि यदि हामीले हिजो संविधान बनाउँदाखेरिमा त्यो समानुपातिक के अरे व्यवस्था नगरेको थियो भने आज त्यहाँ त्यो जमात त त्यहाँ पुग्नेवाला त थिएन।
ठिक छ, हिजोको त्यो श्रृङ्खला ठिक छ।
त्यसले गर्दा त्यो कुरालाई पनि होइन सम्मान गर्दै, त्यो सम्मानलाई जोगाउँदै र उहाँहरूले आफूले गरेको जुन खालको योगदान छ, जुन खालको चाहिँ उपलब्धि छ, त्यो उपलब्धिलाई भोलिको पुस्ताले पनि कम्तीमा चाहिँ सकारात्मक हिसाबले चर्चा गर्ने खालको कुरालाई जोगाउनको लागि उहाँहरूले ग्रेसफुल एक्जिट रोज्नु भयो भने सबैभन्दा नेपालको वामपन्थी आन्दोलनलाई कल्याण हुन्छ, यो आन्दोलन फेरि उठ्छ।
तर अब यो जबरजस्ती भन्यो भने चाहिँ मलाई चाहिँ होइन, म आउँछु त्यसमा,
त्यो आँट गर्ने कसले, मैले यही कुरा गरेको, उहाँहरूले सम्मानजनक ढङ्गले आफैले आत्मबोध गरेर अब हामीहरूबाट पार्टी पनि चल्दैन, देश पनि चल्दैन, हामीले जति गरी गरिसक्यौँ भनेर आत्मबोध गरेर उहाँहरू सबैले चाहिँ आत्मबोध गरेर आफैले चाहिँ निस्किनु भयो, त्यहाँबाट चाहिँ एक्जिट हुनुभयो भने एउटा पाटो हो। तर पार्टीभित्र त्यसरी तपाईँहरूले चाहिँ उहाँहरूलाई सम्मानजनक भन्नुहोस् या जुन तरिकाले भन्नुहोस्, बिदाई गर्ने अवस्था त बन्दैन कहिले पनि, उहाँहरूले तयार नभएसम्म त।
होइन त्यो बनेन भने के हुन्छ भने 22-23 मैले चाहिँ अघि जुन तेस्रो महाधिवेशन पछाडिको कुरा गरेँ नि, तेस्रो महाधिवेशन पछाडि होइन मैले पुष्पलाल कमरेडको नामले होइन, मोहन विक्रम सिंहको नामले, मनमोहन अधिकारीको नामले, यो सबैको नामले त उहाँहरूले पनि पार्टी त बनाउनु भयो, पार्टी जोगाउनु पनि आजसम्म पनि जोगिया छ होइन। तर त्यस पछाडिको चाहिँ नि त्यो निराशाको स्थिति चाहिँ त्यही पुस्ताले नेतृत्व गरेको चाहिँ नि पार्टीले गर्न सक्यो त सकेन नि। नयाँ पुस्ता केही न केही हिसाबले यही नामबाट नआउला, तर नेपालमा अहिले पनि जुन खालको चाहिँ नि होइन श्रमजीवीहरूमाथि, किनारीकृत समुदायहरूमाथि जुन खालको विभेद छ, जुन खालको अन्याय छ, त्यसका विरुद्ध प्रगतिशील सोच राख्ने, वामपन्थी सोच राख्ने युवाहरू चाहिँ छन् र त्यो युवाहरूले नयाँ हिसाबबाट
तर ती युवा छन् नि, वामपन्थी विचारधारा राख्ने युवा भए तापनि अब वामपन्थी यो धारबाट अब देशले निकास नपाउने भएपछि अहिले चाहिँ नयाँ युवा त राष्ट्रपतितर्फ, बरु श्रम संस्कृतितर्फ, यो पार्टीतर्फ पो आकर्षित भइरहेका छन् अहिले हेर्नुहोस्।
होइन होइन त्यो होइन होइन त्यो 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 चाहिँ नि अहिले तपाईँ यो 3 महिनामै यसको निष्कर्ष निकाल्ने बेला भएको छैन होइन। त्यसले गर्दा यो चाहिँ नि एक ढङ्गले यो सङ्गठित हुँदै जान्छ। 19 सालबाट ओह्रालो लागेको कम्युनिस्ट पार्टी 28 सालमा त 15 वर्षदेखि 30 वर्षका युवाहरूले झापा आन्दोलन सुरु गरेर अनि त्यो चाहिँ मेन स्ट्रिम भएर गएको हो नि त,
तर अहिले त हेर्नुहोस् न, परीक्षण गर्ने हो भने त नेपालको कम्युनिस्ट पार्टीहरूको चाहिँ सरकारमा जाँदै गर्दा 74को तपाईँले भनिहाल्नु, 74 सालको त्यो ऐतिहासिक त्यो जनमत र त्यसबाट बनेको सरकार, त्यहाँ चाहिँ एउटा कुर्सीको लडाइँ, सत्ताको लडाइँ, को प्रधानमन्त्री, को पार्टी अध्यक्ष, को पहिलो सिट, को दोस्रो सिट, यो सत्ता र शक्तिका लागि मात्रै मरिए धत्ते गरेर लाग्ने कम्युनिस्ट पार्टीहरू, त्यही त जनता र देशका लागि त कहाँ लाग्छन् त?
त्यसको परिणाम आज हो नि त।
अब जनतालाई विश्वास कहाँ छ कम्युनिस्ट पार्टीहरूको?
त्यसले होइन
तपाईँहरू जस्तो एकाध व्यक्तिहरू जो हुनुहुन्छ चिन्ता गर्नुहुन्छ जनताको, इमान्दार भएर राजनीति गर्नु होला, तर
होइन त्यही भएर मैले यही नाममा, यही नेकपा एमालेको नाममा नउठ्ला, यही चाहिँ होइन नेपाली कम्युनिस्ट पार्टीको नाममा नउठ्ला, यही माओवादीको नाममा नउठ्ला, तर जसरी चाहिँ नि के अरे 28 सालमा त कोकेको नामबाट चाहिँ आन्दोलन अगाडि उठेर अनि त्यसपछि गएर होइन नेकपा माले बनेको न हो, त्यस्तै हिसाबले
भनेको निष्कर्ष तपाईँको जसरी पनि नेपालको कम्युनिस्ट यो आन्दोलन या यो विचार समाप्त हुँदैन।
वामपन्थी आन्दोलन त उठ्छ हुँदैन
तर एकजना विश्लेषक भन्दै हुनुहुन्थ्यो नेपालको विकासको बाधक बनेको कम्युनिस्ट हो, कम्युनिस्ट अब समाप्त हुँदैछ, यो खुसीको कुरा हो कि अब देश विकास हुन्छ?
होइन। त्यो त अब सरकारमै रहेको साथीहरूको पनि अब यो कम्युनिस्ट बजेट होइन, कम्युनिस्ट नीति कार्यक्रम होइन, के होइन के होइन भन्ने खालका चाहिँ नि अब उहाँहरूले, तर यहाँसम्म उहाँलाई जुन ठाउँमा त्यो भन्ने ठाउँमा पुर्याएको यो मुलुकमा चाहिँ यदि कम्युनिस्टहरूले त्यसरी नलडेका थिए भने उहाँले त्यति भन्ने हैसियतमा त्यो माथिल्लो मञ्चमा उक्लिने स्थिति बन्दैन थियो होला। त्यसले गर्दाखेरि भोलिका दिनमा नि पार्टीको नाम के हुन्छ, यदि यिनै पार्टीहरूले आफूलाई सुधार गरेनन् भने यी पार्टीहरू अस्तित्वमा त रहिरहलान्। अब त्यसको आकार कत्रो हुन्छ, प्रकार कत्रो हुन्छ आफ्नो ठाउँमा हो। अब बेलैमा रूपान्तरण गर्नको लागि उहाँहरूले चाहिँ सोच्नुभयो भने यही पार्टीहरू नै मूलधार भएर फेरि पनि चाहिँ नयाँ हिसाबले उठ्न सक्छ, होइन भने पनि भोलिका युवाहरूले कुनै न कुनै हिसाबबाट नेपालमा वामपन्थी आन्दोलन त उठ्छ।
भनेको यही एमाले नरहला, नेकपा नरहला, तर
एमाले रहला, नेकपा रहला, तर यो मेन स्ट्रिम नरहला र मेन स्ट्रिमको हिसाबले चाहिँ अर्को हिसाबले चाहिँ नि युवाहरूले आफ्नै नेतृत्वमा चाहिँ नयाँ हिसाबबाट पनि वामपन्थी आन्दोलन त उठ्छ
यही भने मैले अन्तिममा सटिकमा यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ छोटो अवधिमा?
होइन। अब यो सरकारले जे नारा दिएर निर्वाचन जित्यो नि त्यसलाई उहाँहरूले चाहिँ नि हरेक निर्णय गर्दाखेरि प्रतिबिम्बित गर्नुहोस् भन्ने मेरो चाहिँ सुझाव हो होइन। अब आजका दिनसम्म चाहिँ उहाँहरू अलि हरेक निर्णय गर्दाखेरिमा चाहिँ नि अलि अलि आत्तिएर निर्णय गर्ने हो कि, त्यसले गर्दा 5 वर्षको समय छ उहाँहरूलाई, धेरै तपाईँहरूले चाहिँ विधि विधान अनुसारै चल्नुहोस् र नत्र भने हरेक कदममा चाहिँ नि तपाईँहरू होइन असफल हुँदै जाने खालको कुराले नेपाली नागरिकमा चाहिँ अर्को खालको निराशा फेरि आउन सक्छ। जस्तो भन्नुहोस् न, सरकार बनेको चाहिँ नि 24 घन्टा नबित्दाखेरि उहाँहरूले चाहिँ नि पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समात्नु हो, अब न त्यो विधि अनुसार थियो न त्यो होइन कानुन अनुसार थियो। आखिर त्यो त उहाँहरूले त के अरे त्यो त्यतिखेरै चाहिँ उहाँहरूले आफ्नो इच्छा पुरा गर्न सक्नुभयो, तर त्यो त प्रमाणित त भएन। अब योभन्दा पछाडि पनि अब अहिले पनि अब उहाँहरूले अरू थुप्रै नेताहरूलाई होइन गिरफ्तार गर्ने खालका कुराहरू, गिरफ्तार गर्नको लागि तपाईँहरू नहतारिनुहोस्। तपाईँहरूले सिस्टमको हिसाबबाट तपाईँले जति काण्डहरू खोल्ने भन्नुभएको छ खोल्नुहोस्, अनि त्यो सिस्टमबाट गएर कारबाहीमा पर्नुपर्ने मान्छेहरू छन् पार तपाईँहरूले परे होइन समातेको मान्छे भोलि चाहिँ यो आलो काँचो निर्णयबाट चाहिँ समातेको रहेछ भनेर पर्सिपल्ट छुट्ने खालको स्थितिमा नपुर्याउनुहोस् भन्ने एउटा परिपक्वता चाहिँ देखाउनुहोस्।
परिपक्व काम गर्नुहोस्।
अर्को कुरो चाहिँ उहाँहरूले जुन खालको अब सुशासनको कुरा गरिरहनु भएको छ नि, त्यो सुशासनको कुरो गर्दाखेरिमा चाहिँ कम्तीमा नागरिकहरूले सुशासनको कुरो छ है भनेर अनुभूति गरून् र आम रूपमा चाहिँ नि जसरी उहाँहरूले जस्तो अब यो सुकुम्बासीहरूलाई हटाउने खालका कुराहरू गर्नुभयो, अब त्यस पछाडि व्यवस्थापन गर्ने खालका कुराहरू गर्नुभयो, अब यी कुराहरू चाहिँ नि मान्छेहरू जुन खालको चाहिँ हिजो भोट दियो एउटा भने एउटा कुरा गरेर चाहिँ नि भोट माग्नुभयो, आज अर्को कुरा गरेर चाहिँ हामीलाई यसरी विस्थापित गरियो भन्ने खालको कुरो गरी खाने वर्गको हितमा तपाईँहरूले काम गर्नुहोस्।
सटिक।
मध्यम वर्गको लागि हामी चाहिँ मध्यम वर्गको सरकार होला, तर मध्यम वर्गको सरकार भने सरकार भनेको चाहिँ आम नागरिकको अभिभावक हो।
हस्।
त्यो चाहिँ नि गरी खाने वर्गले चाहिँ यो सरकार मेरो अभिभावक हो भन्ने खालको अनुभूति अहिले गर्न सकेका छैनन्। त्यो दिने गरी काम गर्नुहोस् भन्ने मेरो सुझाव हो।
अनुभूति हुने काम हो। हस्, कार्यक्रममा आइदिनुहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामी छलफल गर्दैछौँ नेकपा एमालेका नेता बिन्दा पाण्डेसँग। अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।